सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज फेरि मैले तपाईहरुलाई बिजनेस फाइनेन्सको नयाँ क्लास लिएर आएको छु। आजको हाम्रो क्लास हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। म यो भिडियोमा तपाईहरुलाई थ्योरिटिकल भन्दा पनि न्युमेरिकल प्रब्लमहरू सजिलैसँग कसरी सोल्भ गर्ने त त्यसको आइडिया र ट्रिक्स यो भिडियो मार्फत तपाईलाई म प्रेजेन्ट गर्नेछु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक गरेर आफ्नो फ्रेन्डहरूलाई यदि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट आउँदैन भने यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। सो अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। यसको कन्सेप्ट चाहिँ तपाईँ एउटा एक्जाम्पल लिएर बुझ्न सक्नुहुन्छ। सपोज तपाईँको चाहिँ कुमारी ब्याङ्क अथवा एभरेस्ट ब्याङ्क अथवा जुनसुकै ब्याङ्कमा पनि एउटा खाता छ अरे। त्यो खाता तपाईँले कुनै कारोबार गर्न मात्रै खोल्नुहुन्छ भने त्यसको रेकर्ड तपाईँ आफू पनि राख्नुहुन्छ र त्यसको रेकर्ड तपाईँको ब्याङ्कले पनि राख्छ। यदि तपाईँ त्यसको रेकर्ड राख्नुहुन्छ भने त्यसलाई तपाईँ क्यास बुक भन्ने गर्नुहुन्छ र अब त्यसको रेकर्ड त ब्याङ्कले पक्कै राख्छ नै हो। त्यो ब्याङ्कले राख्ने रेकर्डलाई चाहिँ हामी के भन्छौँ, पासबुक भन्ने गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँले राखेको क्यास बुक र कहिले उसले राखेको पासबुकमा चाहिँ केही समस्याहरू आउन सक्छ, कहिलेकाहीँ एमाउन्ट गडबड हुनसक्छ। सो कहिलेकाहीँ के हुनसक्छ भने क्यास बुक र पासबुकमा राखिएका एमाउन्टहरू फरक पर्न सक्छन्। कहिलेकाहीँ तपाईँले मिस्टेकली रेकर्ड गर्न सक्नुहुन्छ, कहिलेकाहीँ ब्याङ्कले चाहिँ मिस्टेकली तपाईँकोबाट एमाउन्ट घटाइदिन सक्छ अथवा बढाइदिन सक्छ। हो, त्यस्तो केस आयो भने त्यस्तो केस आएको बेलामा चाहिँ तपाईँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको द्वारा चाहिँ त्यो प्रब्लम रेक्टिफाई अथवा सोल्भ गर्न सक्नुहुन्छ। हो, यही नै हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कन्सेप्ट। अब म तपाईँहरूलाई प्रब्लम सोल्भ गर्दाखेरि चाहिँ कसरी इजी वेमा प्रब्लम सोल्भ गर्न सकिन्छ त, हो त्यसको आइडिया र ट्रिक्स तपाईँलाई म यो भिडियोमा दिनेछु। हो, तपाईँले त्यो ट्रिक्स र आइडिया युज गर्नको लागि केही कुराहरू सम्झिनु पर्ने हुन्छ। त्यो तपाईँलाई प्रब्लम सोल्भ गर्नको लागि निकै चाहिने कुराहरू हो। कहिलेकाहीँ प्रब्लममा क्यास बुक डेबिटेड भनेको हुन्छ। क्यास बुक डेबिटेड भनेको क्यास बुक पोजिटिभ एमाउन्टलाई हामी क्यास बुक डेबिटेड भन्ने गर्छौँ। कहिलेकाहीँ क्यास बुक क्रेडिटेड भनेको हुन्छ। क्यास बुकको क्रेडिट भनेको नेगेटिभ भ्यालु हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब सेम त्यस्तै कुरा पासबुकमा पनि भनिएको हुन्छ, ठ्याक्क त्यसको अपोजिट हुन्छ पासबुकमा। पासबुक डेबिटेड भनेको चाहिँ negative value of bank amount भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। पासबुक क्रेडिटेड भनेको छ भने पोजिटिभ एमाउन्ट भनेको छ भन्ने बुझ्नुपर्छ। पासबुक अथवा ब्याङ्क भनेको एउटै कुरा भन्ने बुझ्नुपर्छ तपाईँले। कहिलेकाहीँ तपाईँलाई ब्याङ्कले चाहिँ यति एमाउन्ट डेबिटेड गरो भन्ने कुरा भन्छ। ब्याङ्क डेबिटेड भनेको नेगेटिभ, ब्याङ्क क्रेडिटेड भनेको पोजिटिभ। र अर्को कुरा तपाईँले के बुझ्नुपर्छ यो ट्रिक एप्लाई गर्नको लागि भने तपाईँलाई त्यहाँ एज पर क्यास बुक भनेर क्वेसनले दिएको छ भने तपाईँ क्यास बुकको एमाउन्ट मात्रै चेन्ज गर्न पाउनुहुन्छ। र तपाईँले त्यहाँ एज पर पासबुक भनेको छ भने तपाईँले यो ट्रिक एप्लाई गर्दाखेरि पासबुकको मात्रै एमाउन्ट तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। अब यो कुरालाई तपाईँले अलिक विस्तृत रूपमा बुझ्नुपर्ने हुन्छ। तपाईँले पहिला के कुरा ध्यान दिनुपर्छ भने क्यास बुक र पासबुक जहिले पनि बराबर हुन्छ। यो कुरा तपाईँले कहिले पनि बिर्सिनु भएन। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट यदि तपाईँ बनाउनुहुन्छ भने एक कुरा जहिले पनि सम्झिनु कि क्यास बुक र पासबुक जहिले पनि हामीले बराबर बनाउने कोसिस गर्नुपर्छ। र क्वेसनले एज भने क्यास बुक भनौँ भने तपाईँले क्यास बुकलाई मात्रै चेन्ज गर्न पाउनुहुन्छ। चाहे तपाईँ अब त्यो क्यास बुकलाई घटाउनुहोस् वा जोड्नुहोस्, एड गर्नुहोस् अथवा लेस गर्नुहोस्, एउटै कुरा हो। तपाईँले जे गरेर भए पनि त्यसलाई पासबुकसँग बराबर बनाउनु पर्ने हुन्छ। यो नै यसको एउटा ट्रिक्स हो। त्यस्तै अब पासबुकको केस पनि सेम हुन्छ। क्वेसनले एज पर पासबुक भन्यो भने पासबुकलाई मात्रै तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। तपाईँले पासबुकलाई चेन्ज गरेर क्यासबुकसँग चाहिँ बराबर बनाउनु पर्ने हुन्छ। तपाईँ पासबुकमा एड गर्नुहोस् अथवा लेस गर्नुहोस्, तपाईँले जसरी भए पनि क्यासबुकसँग बराबर पार्नुपर्ने हुन्छ। यो नै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सोल्भ गर्ने एउटा राम्रो ट्रिक्स हो। हो, यो आइडिया तपाईँलाई याद भयो भने अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टका जस्तासुकै प्रब्लमहरू पनि तपाईँ सजिलैसँग गर्न सक्नुहुन्छ। फेरि एकचोटि सम्झाउन म चाहन्छु, तपाईँले के गर्नुपर्छ भन्दाखेरि क्यासबुक र पासबुकलाई जहिले पनि बराबर बनाउनुपर्छ। एज पर क्यासबुक भनौँ भने क्यासबुक मात्र चेन्ज गर्न पाइन्छ, चाहे एड गर्नुहोस् वा लेस गर्नुहोस्, तपाईँले पासबुकसँग बराबर बनाउनुपर्छ। पासबुकमा पनि त्यही ट्रिक्स तपाईँले युज गर्नुपर्ने हुन्छ। तपाईँले पासबुकमा पासबुक मात्रै चेन्ज गर्न पाउनुहुन्छ। पासबुकलाई तपाईँ एड गर्नुहोस् वा लेस गर्नुहोस्, तपाईँले क्यासबुकसँग बराबर बनाउनु पर्ने हुन्छ। त्यही भएर त्यहाँ एड र लेस भनेर छुट्याइएको हुन्छ। अब पासबुक र क्यासबुकको दुईटा इक्जाम्पल हेरेपछि यो सबै कुराहरू आफै क्लियर हुन्छ। अब हामी ब्यालेन्स एज पर क्यासबुकमा जान्छौँ। त्यसको न्युमेरिकल पनि बुझ्न जरुरी छ।
त्यसको न्युमेरिकल गर्नुभन्दा अगाडि अब के सम्झिनुपर्छ तपाईँले, मैले धेरैचोटि दोहोऱ्याइसकेँ, तपाईँले के गर्नुपर्छ, क्यास बुक र ब्याङ्क बुक बराबर पार्नुपर्ने हुन्छ हाम्रो ट्रिक अनुसार। र अब यहाँ चाहिँ एज पर क्यास बुक भनेको छ। अब तपाईँले मात्र क्यास बुकलाई चेन्ज गर्नुपर्छ, तपाईँले पासबुकलाई चेन्ज गर्न पाउनुहुन्न। अब हामीलाई त्यहाँ 6 नम्बरमा के भनेको छ भने क्यास बुक ब्यालेन्स भनेको छ। भनेपछि तपाईँलाई के भनेको छ, balance as per cash book भनेको छ। तपाईँले balance as per cash book भनेर के गर्नुपर्छ, 300 रुपिज राख्नुपर्छ, जुन मैले तपाईँलाई त्यहाँ राखेर देखाइदिइसकेको छु। अब फर्स्ट नम्बरको 1 नम्बरको ट्रान्जेक्सन के छ भने cheque deposit but not yet collected by bank भनेको तपाईँले ब्याङ्कमा लगेर चेक डिपोजिट गर्नुभयो, तर के भएको छ, त्यो कुरा ब्याङ्कले राखेको छैन। भनेपछि यसमा कन्सेप्ट के हो, तपाईँले के गर्नुभएको छ, 500 रुपियाँको चेक डिपोजिट गरे भन्नुभएको छ। भनेपछि तपाईँ के गर्नुहुन्छ, आफ्नो क्यास बुकमा 500 रुपियाँ मैले डिपोजिट गरिसकेँ, मसँग 500 रुपियाँ आइसक्यो भनेर बढाउनुहुन्छ। तर के गरेको छ, ब्याङ्कले चाहिँ आफ्नो 500 रुपियाँ कलेक्ट गरेको छैन, बढाइदिएको छैन। भनेपछि के भयो, तपाईँको क्यास बुकमा 500 रुपियाँ बेसी भयो, तपाईँको पासबुकमा के भयो, 500 रुपियाँ आइसकेको छैन। अब तपाईँले ट्रिक सम्झिनुपर्छ। तपाईँले के गर्नुपर्छ, क्यास बुक र ब्याङ्क बुकलाई बराबर बनाउनुपर्छ। तर यसो हेर्दा के भयो, क्यास बुकमा बढी एमाउन्ट आयो 500 रुपियाँ, किनकि ब्याङ्कलाई चाहिँ थाहा छैन 500 रुपियाँ आएको, ब्याङ्कले त त्यो कुरा कलेक्ट गरेकै छैन। अब एज पर क्यास बुकमा तपाईँ क्यासलाई मात्रै चेन्ज गर्न पाउनुहुन्छ। अब क्यासलाई चेन्ज गरेर चाहिँ कसरी ब्याङ्कसँग बराबर बनाउने भन्दा त अब यहाँ 500 रुपियाँ बढेको छ भने त अभियसली तपाईँले 500 रुपियाँ घटाएपछि नै बराबर हुने हो। भनेपछि फर्स्ट नम्बरको ट्रान्जेक्सन के हुन्छ, माइनस हुन्छ। त्यही भएर तपाईँले लेसमा गएर cheque deposit but not yet collected by bank भनेर 500 रुपियाँ राख्नुपर्छ, जुन कुरा मैले तपाईँलाई त्यहाँ देखाइसकेको छु। अब सेकेन्ड नम्बरको ट्रान्जेक्सन के छ भने cheque issued but not presented for payment। अब के भयो भने तपाईँले चेक काट्नुभयो, तपाईँले चेक काटिसकेपछि अभियसली तपाईँ के गर्नुहुन्छ, आफ्नो खाता झिकेर, क्यास बुक झिकेर मैले 1000 रुपियाँको चेक काटेँ भनेर के गर्नुहुन्छ, 1000 रुपियाँ घटाउनुहुन्छ। तर त्यो कुरा चाहिँ ब्याङ्कले के गरेको छ, तिरेको छैन, ब्याङ्कले त्यो मान्छेलाई तिरिसकेको छैन, त्यो मान्छे ब्याङ्कमा त्यो चेक लिएर गइसकेको छैन। भनेपछि तपाईँको के भयो, त्यो ब्याङ्कमा त 1000 रुपियाँ घटेको छैन, अब क्यास बुकमा त तपाईँले घटाइसक्नुभयो, ब्याङ्कमा त घटाएको छैन। भनेपछि अब तपाईँले कन्सेप्ट सम्झिनु पर्यो, क्यास बुक र ब्याङ्क बुकलाई बराबर बनाउनु पर्छ। र cash book as per cash book भनेको छ भने क्यास बुकलाई मात्रै चेन्ज गर्न पाउँछौँ। अब क्यास बुकबाट 1000 रुपियाँ घटिसकेको छ भने अब क्यास बुक र पासबुकलाई बराबर बनाउन के गर्नुपर्छ, अभियसली तपाईँले के गर्नुपर्छ, 1000 रुपियाँ एड गर्नुपर्छ। त्यही भएको कारणले तपाईँ एडमा गएर के लेख्नुहुन्छ, cheque issued but yet presented for payment भनेर 1000 रुपियाँ राख्नुहुन्छ। हो, यसरी चाहिँ यो के हुन्छ, एडमा जान्छ। अब थर्ड नम्बरको ट्रान्जेक्सन के छ भने ब्याङ्क इन्ट्रेस्ट चार्ज भनेर तपाईँलाई 100 रुपियाँ देखाएको छ। अब कुरा के हो भने क्यास बुक र पासबुक हुन्छ। अब ब्याङ्कले चाहिँ के गर्यो, ब्याज भनेर 100 रुपियाँ आफ्नोबाट काट्यो। त्यो कुरा क्यास बुकलाई थाहा छैन ब्याङ्कले काटेको कुरा। भनेपछि के भयो, क्यास पासबुकमा 100 रुपियाँ घटिसक्यो, क्यास बुकलाई त्यो कुरा थाहा छैन। अब बराबर त बनाउनु पर्यो क्यास बुक र पासबुक। हाम्रो कन्सेप्ट अनुसार हामी के गर्छौँ, क्यास बुकलाई मात्रै चेन्ज गर्न पाउँछौँ। भनेपछि अब पासबुकमा 100 रुपियाँ घटेको छ भने क्यास बुकलाई मात्रै चेन्ज गर्न पाउँछौँ। भनेपछि के गर्नुपर्छ त तपाईँले त्यसलाई बराबर बनाउन भन्दाखेरि क्यास बुकबाट पनि 100 रुपियाँ घटाउनु भयो भने न क्यास बुक र पासबुक बराबर हुन्छ। त्यही भएर यो हाम्रो ट्रान्जेक्सन के हुने भयो, लेस हुने भयो। त्यही भएर हामी लेसमा गएर के लेख्छौँ, ब्याङ्क इन्ट्रेस्ट चार्ज भनेर के गर्छौँ, 100 रुपियाँ घटाउँछौँ। हो, यसरी चाहिँ तपाईँले कन्सेप्ट बुझ्नुभयो भने जस्तो सुकै प्रब्लमलाई पनि कहाँ एडमा राख्ने, कहाँ लेसमा राख्ने सजिलै तपाईँ क्वेसन हेरेरै छुट्याउन सक्नुहुन्छ। अब 4 नम्बरको ट्रान्जेक्सन छ। 4 नम्बरको ट्रान्जेक्सन के छ भने rent paid by bank as per standing instruction। के भनेको छ भने ब्याङ्कको आफ्नो रुल अनुसार चाहिँ उसले के गर्यो, तपाईँको भाडा तिर्दियो, रेन्ट तिर्दियो। भनेपछि के भयो, तपाईँको ब्याङ्क बुकबाट 200 रुपियाँ घटिसक्यो। तर त्यो कुरा अब तपाईँ क्यास बुकलाई थाहा छैन, तपाईँले क्यास बुकमा त्यो कुरा रेकर्ड गर्नुभएको छैन। अब ब्याङ्कबाट 200 रुपियाँ घटिसक्यो, क्यास बुकबाट 200 रुपियाँ घटेको छैन। हाम्रो कन्सेप्ट के हो, क्यास बुक र ब्याङ्क बुकलाई बराबर पार्ने र एज पर क्यास बुक छ यो क्वेसन भनेपछि हामी क्यास बुकलाई मात्रै चेन्ज गर्न पाउँछौँ।
अब ब्याङ्कबाट 200 रुपियाँ घटिसकेको छ, क्यासबाट घटेको छैन भने ब्याङ्क र क्यास बुकलाई बराबर बनाउन के गर्नु पर्यो त? अभियसली तपाईँले क्यास बुकबाट 200 रुपियाँ घटाउनु पर्यो। हो, त्यसरी 200 रुपियाँ घटाइसकेपछि के हुन्छ? तपाईँको बराबर हुन्छ। अब तपाईँले यसलाई के गर्नु पर्यो? लेसमा गएर rent paid by bank as per standing instruction भनेर 200 रुपियाँ राख्नुभयो। हो, यसरी तपाईँले एड र लेस छुट्याइसक्नुभयो। अब के गर्नुपर्छ भन्दाखेरि अब तपाईँले त्यहाँ देखिहाल्नुभयो balance as per cash book भनेर हामीले 300 रुपियाँ राखेका छौँ। अब कहिलेकाहीँ त्यहाँ नेगेटिभ ब्यालेन्स पनि हुनसक्छ। नेगेटिभ ब्यालेन्स भयो भने तपाईँले त्यो overdraft as per cash book भनेर त्यो 300लाई माइनसमा राख्नुपर्ने हुन्छ। तर यो त हाम्रो पोजिटिभ ब्यालेन्स भएको हुनाले हामी त्यसलाई के गर्यौँ? प्लसमा राख्यौँ। अब तपाईँले त्यहाँ एड लेखेर एड भएका ट्रान्जेक्सन लेख्नु पर्यो। त्यसको एमाउन्ट 1000 हुन्छ भनेपछि 1000 प्लस 300 1300 रुपियाँ भयो। अब लेसमा पनि तिनवटा ट्रान्जेक्सन परे। हो त तिनवटा ट्रान्जेक्सनको एमाउन्ट 500, 100, 200 छ। 500, 100, 200 भनेको 800 रुपिस भयो। त्यो 800 रुपिस तपाईँले यता एमाउन्टमा राख्नुपर्ने हुन्छ। 1300 र 800 तपाईँले अब के गर्नुपर्छ? लेस गर्नुपर्छ। भनेपछि के भयो? 500 रुपियाँ भयो। अब तपाईँको हामीले balance as per cash book गर्दैछौँ भने तपाईँले त्यसको अन्तिममा चाहिँ के लेख्नुपर्छ? ब्यालेन्स एज पर पासबुक अथवा balance as per bank statement, balance as per passbook लेख्नुपर्ने हुन्छ। हो, मैले पनि त्यहाँ के गरेको छु? ब्यालेन्स एज पर पासबुक लेखेर कति गरेको छु? 500 रुपिस राखेको छु। हो, यसरी चाहिँ हामी के गर्न सक्छौँ? सजिलैसँग ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट गर्न सक्छौँ। अब कोसिस गर्छौँ। हामी के गर्छौँ? ब्यालेन्स एज पर पासबुकको पनि गर्ने कोसिस गर्छौँ। ब्यालेन्स एज पर पासबुकमा चाहिँ हामीले राइट इन्कर्पोरेसनको चाहिँ ब्यालेन्स एज पर पासबुक भनेर $10,000 लिएको छौँ। जुन कुरा चाहिँ हामी के गर्छौँ? ब्यालेन्स एज पर पासबुक भनेर देखाउँछौँ 10,000। यदि तपाईँले यहाँ नेगेटिभ ब्यालेन्स भनेको भए तपाईँले त्यहाँ ओभरड्राफ्ट एज पर पासबुक भनेर त्यो $10,000लाई नेगेटिभमा देखाउनु पर्थ्यो। तर यहाँ केही पनि भनेको छैन भनेपछि पोजिटिभ ब्यालेन्स हो। पोजिटिभ ब्यालेन्सलाई तपाईँले के गर्नु पर्यो? ब्यालेन्स एज पर पासबुक भनेर $10,000 देखाउनु पर्यो। अब हामीलाई केही ट्रान्जेक्सनहरू दिएको छ। अब त्यो ट्रान्जेक्सन चाहिँ मैले अघि भनेका ट्रिक्स र कन्सेप्टको आधारमा गर्नुपर्ने हुन्छ। अब यहाँ के भनेको छ भने 3 cheque of 2000, 1500, 2500 were deposit into the bank but were not recorded in bank statement भनेको छ। अब कि तपाईँले के गर्नुभयो भने कतैबाट तपाईँलाई 2000, 1500 र 2500 यानि 6000 रुपियाँको चाहिँ के भएको छ? चेक आएको छ। अब चेक आएपछि अभियसली तपाईँले के गर्नुहुन्छ? क्यास बुकमा 6000 रुपियाँ बढाउनु हुन्छ। तपाईँको त्यो कुरा चाहिँ के भएको छ? ब्याङ्कले रेकर्ड गरेको छैन। ब्याङ्कमा चाहिँ के हुन्छ? तपाईँको 6000 रुपियाँ आइसकेको छैन। हाम्रो कन्सेप्ट के हो भने हामीले जहिले पनि क्यास बुक र पासबुकलाई बराबर बनाउनु पर्ने हुन्छ। क्यास बुकमा 6000 रुपियाँ आइसक्यो, ब्याङ्कमा 6000 रुपियाँ आएको छैन। अब यो एज पर पासबुकको कन्सेप्ट अनुसार हामी पासबुकलाई मात्रै बदल्न पाउँछौँ। क्यास बुकमा 6000 रुपियाँ रेकर्ड भइसक्यो, पासबुकमा 6000 रुपियाँ आएको छैन। अब बराबर त बनाउनु पर्यो, पासबुक मात्रै चेन्ज गर्न पाउँछौँ भनेपछि के गर्नुपर्छ? अभियसली पासबुकमा 6000 रुपियाँ बढाएपछि नै हामी क्यास बुक र पासबुक बराबर हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो फर्स्ट नम्बरको ट्रान्जेक्सन चाहिँ के हुन्छ? एड हुन्छ। हामी के लेख्छौँ भने 3 cheque were deposit into the bank but were not recorded into bank statement भनेर एडमा गएर के गर्छौँ? त्यो कुरा रेकर्ड गर्छौँ, जुन कुरा मैले तपाईँलाई त्यहाँ देखाइदिइसकेको छु। अब दुई नम्बरको ट्रान्जेक्सनमा के छ भने cheque of 500 issued on 31 December was not presented for payment। अब तपाईँले के गर्नुभयो भने 500 रुपियाँको चेक काट्नुभएछ। अब चेक काटिसकेपछि त तपाईँ के गर्नुहुन्छ? क्यास बुकबाट त अभियसली 500 रुपियाँ घटाउनुहुन्छ। अब तपाईँले 500 रुपियाँ यसले लगिसक्यो भनेर 500 रुपियाँ घटाउनु भयो, तर के भयो? ब्याङ्कले त्यसको भुक्तानी गरेको छैन, ब्याङ्कले 500 रुपियाँ दिएको छैन। भनेपछि के भयो? तपाईँको क्यास बुकबाट त 500 रुपियाँ घटिसक्यो, ब्याङ्कबाट 500 रुपियाँ घटेको छैन। अब हाम्रो कन्सेप्ट के छ? क्यास बुक र पासबुकलाई जहिले पनि बराबर बनाउनु पर्छ र ब्यालेन्स एज पर पासबुक भनेको छ भने हामी पासबुकलाई मात्रै चेन्ज गर्न पाउँछौँ। अब भनेपछि क्यास बुकमा 500 रुपियाँ घटिसक्यो, पासबुकमा घटेको छैन। अब क्यास बुक र पासबुकलाई बराबर बनाउन के गर्नु पर्यो? तपाईँले पासबुकबाट पनि के गर्नुपर्छ? 500 रुपियाँ घटाउनु पर्छ। त्यही भएर अब लेसमा तपाईँ गएर के लेख्नुहुन्छ भने cheque issued but was not presented for payment भनेर के गर्नुहुन्छ? 500 रुपियाँ घटाउनुहुन्छ, जुन कुरा मैले तपाईँलाई त्यहाँ देखाइदिइसकेको छु। अब थर्ड नम्बरको ट्रान्जेक्सन छ, a dividend of 1000 on stock was credited in bank account। मैले अघि के भनेको थिएँ?
क्रेडिटेड इन ब्याङ्क एकाउन्ट भनेको छ। ब्याङ्क क्रेडिटेड भनेको छ भने पोजिटिभ एमाउन्ट हो, भनेपछि तपाईँतिर आएको पैसा हो। अब कति भयो? 1000 रुपियाँको के भयो? डिभिडेन्ड तपाईँतिर आयो अरे, तर त्यो कुरा ब्याङ्क एकाउन्टलाई मात्रै थाहा छ, क्यास बुकमा हामीले रेकर्ड गरेको छैनौँ। भनेपछि के भयो? तपाईँको ब्याङ्क यानि पासबुकमा चाहिँ 1000 रुपियाँ बढ्यो। त्यो कुरा के छ? क्यास बुकलाई थाहा छैन। हाम्रो कन्सेप्ट के हो? क्यास बुक र पासबुकलाई बराबर बनाउने र ब्यालेन्स एज पर पासबुकमा पासबुकलाई मात्रै चेन्ज गर्ने। अब पासबुकमा 1000 रुपियाँ आइसक्यो, क्यास बुकमा 1000 रुपियाँ आएको छैन। अब बराबर बनाउने के गर्नु पर्यो? पासबुकमा हामीले 1000 रुपियाँ घटायौँ भने न क्यास बुक र पासबुक बराबर हुन्छ, नभए हुँदैन। त्यही भएर के गर्नुपर्छ? हामीले 1000 रुपियाँ घटाउनु पर्छ। त्यही भएको कारणले गर्दा हामी लेसमा गएर के गर्छौँ? A dividend was credited in bank account but not recorded in cash book भनेर 1000 रुपियाँ के गर्छौँ? लेस गर्छौँ। हो, यसरी चाहिँ तपाईँले कन्सेप्ट बुझ्दै जानुभयो भने सजिलैसँग कुन एडमा राख्ने, कुन लेसमा राख्ने भन्ने कुरा तपाईँ क्वेसन हेरेरै सजिलै यो ट्रिक एप्लाई गरेर गर्न सक्नुहुन्छ। अब 4 नम्बरको ट्रान्जेक्सन छ। 4 नम्बरमा के ट्रान्जेक्सन छ भने a direct deposit of $400 was made in bank account by a customer which was not recorded in cash book. अब के भनेको छ भने कुनै कस्टमरले चाहिँ तपाईँको ब्याङ्क खातामा $400 ल्याएर राखिदिएको छ। के भयो भने अब तपाईँलाई त थाहा छैन, तपाईँलाई थाहा छैन भनेपछि क्यास बुकलाई पनि थाहा छैन। तर के भयो? ब्याङ्क एकाउन्टलाई थाहा छ। ब्याङ्क एकाउन्टलाई थाहा छ भनेको पासबुकलाई थाहा छ। पासबुकमा अब तपाईँको $400 बढिसक्यो, क्यास बुकमा चाहिँ त्यो कुरा रेकर्ड भएको छैन। अब हाम्रो कन्सेप्ट के हो? क्यास बुक र पासबुकलाई जहिले पनि बराबर बनाउनु पर्छ। अब पासबुकमा त 400 रुपियाँ बढिसक्यो, क्यास बुकमा के भएको छ? 400 रुपियाँ बढेको छैन। अब ब्यालेन्स एज पर पासबुक भन्यो भने तपाईँ पासबुकलाई मात्रै चेन्ज गर्न पाउनुहुन्छ। अब के गर्दा पासबुकलाई चेन्ज गरेर के गर्दाखेरि क्यास बुक र पासबुक बराबर हुन्छ त भन्दाखेरि अब पासबुकबाट हामीले 400 रुपियाँ घटायौँ, $400 घटायौँ भने न क्यास बुक र पासबुक बराबर हुन्छ। त्यही भएर के हुन्छ भने यो ट्रान्जेक्सन पनि के हुन्छ? लेसमा गएर बस्छ। हामीले के लेख्नुपर्छ? A direct deposit was made in bank account by a customer was not recorded in cash book भनेर के गर्नुपर्छ? हामीले लेस गर्नुपर्छ। अब 5 नम्बरको ट्रान्जेक्सनमा के भनेको छ भने bank charge of $100 was entered only in bank passbook. अब ब्याङ्कले के गर्यो भने $100 चाहिँ तपाईँको ब्याङ्क खाताबाट घटाइदियो। भनेपछि अभियसली पासबुकबाट तपाईँको के भयो? $100 रुपियाँ घट्यो। क्यासबुकलाई त त्यो कुरा थाहा छैन, क्यासबुकबाट $100 घटेको छैन। अब हाम्रो कन्सेप्ट के हो भने क्यासबुक र पासबुकलाई त हामीले बराबर बनाउनु पर्यो र हाम्रो ब्यालेन्स एज पर पासबुक भएको कारणले गर्दाखेरि के हो, हामी पासबुकलाई मात्रै चेन्ज गर्न पाउँछौँ। अब पासबुकमा $100 घटिसकेको छ, क्यासबुकमा घटेको छैन। अब त्यसलाई बराबर त बनाउनु पर्यो। भनेपछि के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, पासबुकलाई बढायौँ, 100 रुपियाँ बढायौँ भने न बराबर हुन्छ, नभए त पासबुकमा त 100 घटिसकेको छ। त्यही भएको कारणले गर्दाखेरि एडमा गएर bank charge were entered only in passbook भनेर के गर्नुपर्छ, हामीले एड गर्नुपर्ने हुन्छ। हो, यसरी नै तपाईँले त्यहाँ गएर देखाउनु पर्ने हुन्छ सबै ट्रान्जेक्सनहरू एड र लेसमा। हो, यसरी नै तपाईँले एड र लेसमा गएर त्यो कुरा देखाउनु पर्ने हुन्छ। अब के भयो भने हाम्रो त्यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स एज पर पासबुक भनेर $10,000 आइसकेको छ। अब एडमा हाम्रो दुईवटा ट्रान्जेक्सन पऱ्यो, एउटा 6000को र अर्को 100को, भनेपछि कति भयो, 6100। अब तपाईँ यहाँ लेसमा देख्न सक्नुहुन्छ, लेसमा तिनवटा ट्रान्जेक्सन परेको छ, 500, 1000 र 400। अब त्यसलाई टोटल गर्ने हो भने 1900 रुपियाँ हुन्छ, जसलाई तपाईँले नेगेटिभ साइनमा देखाउनुपर्छ ब्राकेटमा। अब तपाईँले ब्यालेन्स माथि हाम्रो ब्यालेन्स एज पर पासबुक छ भने हामीले मुनि के लेख्नुपर्छ, balance as per cash book, ठ्याक्कै त्यसको उल्टो लेख्नुपर्छ। अब तपाईँ त्यसको त्यहाँ टोटल गर्न सक्नुहुन्छ, 10,000 प्लस 6100 भनेको 16,100, 16,100मा चाहिँ 1900 माइनस गर्नुभयो भने 14,200 हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ, balance as per cash book हुन्छ। हो, यसरी तपाईँ सजिलैसँग के गर्न सक्नुहुन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट यो ट्रिक लाएर एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही समस्या छ भने तपाईँ हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियो म यही अन्त्य गर्दछु। धन्यवाद।